विगतमा भइरहेको
भएको थियो।
जस्तो subject plus was were plus V4 plus object, होइन? Was were plus V4 plus object.
Object.
नेगेटिभमा जाँदा के हुन्छ? Was were plus not plus V4 plus
Was were plus not plus V4 plus object.
जस्तो उसले
पिन गर्ने गराउनु पर्यो सर, पिन गराउनु पर्यो।
हजुर, ए हस्। जस्तो उसले पढिरहेको थियो। ल, भिडियो पिन गर्न सक्नुहुन्छ हजुरले। Today we are going to study past continue Tense.
Past continuous tense. Past continuous tense.
हामी पास्ट कन्टिन्युस टेन्स भन्ने बित्तिकै अपूर्ण कन्टिन्युस भन्ने बित्तिकै हामीले अपूर्ण भन्ने बुझ्छौँ।
अपूर्ण, पुरा नभएको।
पुरा नभएको अवस्थालाई हामीले अपूर्ण भन्ने गर्छौँ, पास्ट कन्टिन्युस, होइन? जस्तो पास्ट कन्टिन्युस टेन्सलाई हामीले पास्ट टेन्सको नम्बर 2 भन्छौँ। Past CONTINUOUS continuous tense.
Past
Past continuous tense means, what does it mean?
कुनै काम वर्तमान के अरे भूतकाल भूतमा भएको।
कुनै काम भइरहेको थियो, होइन?
भइरहेको थियो।
यसलाई हामी अपूर्ण
पूरा भूतकाल।
अपूर्ण भूतकाल।
सरी, अपूर्ण भूतकाल, अपूर्ण
भूतकाल।
भूतकाल भन्छ। अब यसको पनि पाँचवटा रूपहरू: affirmative,
Negative,
negative, interrogative, negative र WH
interrogative, negative interrogative, WH question.
WH question गरेर यसको पनि पाँचवटा रूपहरू छन्।
पाँचवटा
ल, अफर्मेटिभमा एउटा मात्रै छ यसमा, subject plus
Subject plus was were plus V4 plus object.
Object. Subject plus was were plus V4 plus object.
Object.
उनले, Ramaya ma'am, hello, hello ma'am.
हजुर sir, good evening.
Good evening.
C
उनबाटै सुरु गरौँ है त म्याम। ल, उनले एउटा गीत गाइरहेकी
Singing.
भन्नु पर्यो। म्यामलाई एकचोटि भन्न दिउँ है त। यसो उनीहरूलाई अलिक गाह्रो गाह्रो भइरहेको छ। ल, SING सिङ भनेको गाउनु हुन्छ भने अब कुनै काम भइरहेको थियो भन्दा हामीले वाज वेयर प्लस भिफोरको प्रयोग गर्छौँ। वाज वेयर प्लस भिफोर भन्नाले हामीले के बुझ्छौँ त? कुनै काम
कुनै काम भइरहेको थियो।
विगतमा भइरहेको थियो।
थियो।
यो स्ट्रक्चर। ल म्याम, कुनै काम भइरहेको थियो भन्दा हामीले was were plus V4 plus object हुन्छ भने उनले एउटा गीत गाइरहेकी थिइन् भन्दा के भन्ने होला? उनले भन्दा के भन्छौँ इङ्ग्लिसमा हामीले? उनले भन्दा के भन्छौँ हामीले? सी भन्छौँ हो। उनले, उसले भन्दा he भन्नु पर्यो, उनले भन्दा सी भन्नु पर्यो। सी, त्यसपछि
Was.
Was भयो। वाज वेयरमा वाज। गाइरहेकी थिइन् भन्दा SING सिङमा हामीले ING थप्नु पर्यो।
Singing. She was singing a song.
Singing a
Song.
Song भन्नु पर्यो है त। अब गाइरहेकी थिएनन् भन्दा वाज not गर्ने हो।
She was not singing a song.
Not singing a song. के उनले गाइरहेकी थिइन् भन्दा यो वाज अगाडि
Was she singing a song?
Was she singing a song भन्ने है त। है त राममाया म्याम, के बोल्नु भएन हजुर?
बोल्दै।
मैले पानी पिइरहेको थिएँ भन्दा के भन्ने? मैले मैले पानी पिइरहेको थिएँ। ल, मैले पानी पिइरहेको थिएँ, ड्रिङ्कबाट सेन्टेन्स बनाउनु पर्ने हुन्छ। मैले भन्दा के भन्ने ma'am?
I was drinking water.
Yeah, very good. I was drinking water. मैले पानी पिइरहेको थिएँ। I was drinking water. मैले पानी पिइरहेको थिइनँ भन्दा के भन्नु पर्यो हामीले?
I was not, I के अरे कसरी भन्ने, I was not drinking water.
Yeah. ल, अँध्यारो भइरहेको थियो। अँध्यारो भइरहेको थियो भन्दा हामीले कसरी भन्ने?
अँध्यारो भइरहेको थियो।
अँध्यारो।
It's getting
It was getting Yeah.
dark.
It was getting dark.
त्यही त बिग्रिन्छ त।
It was
It was getting
getting dark.
Dark.
Very good. तिमी हिजो कहाँ थियौ भन्दा के भन्ने? हिजो कहाँ थियौ, सिम्पल पास्ट भयो नि त। Where were you yesterday?
Where was where
Where were you yesterday? Where were you yesterday? Okay.
युसँग चाहिँ वाज लाग्छ त?
युसँग वर हुन्छ म्याम। जुनसँग आर जुनसँग आर हुन्छ नि, युसँग आर हुन्छ, हो कि होइन?
हजुर।
जुनसँग आर हुन्छ त्योसँग वर हुन्छ, युसँग वाज लाग्दैन। जुनसँग इज र आईसँग होइन एम हुन्छ, हिसँग इज हुन्छ, एम र इज हुन्छ, त्योसँग वाज।
वाज लाग्छ।
जुनसँग आर लाग्छ त्योसँग वर हुन्छ है त। युसँग आर हुन्छ नि यहाँनिर,
हजुर।
त्योसँग हामीले वर, जुनसँग आरको प्रयोग हुन्छ त्योसँग वरको प्रयोग गरिन्छ। ल, हजुरले अर्को वाक्य बनाउन सक्नुहुन्छ। मैले अङ्ग्रेजी सिकिरहेको थिएँ, कसरी भन्ने? मैले अङ्ग्रेजी सिकिरहेको थिएँ भन्दा कसरी भन्ने? एलइआरएन लर्न माने सिक्नु। मैले अङ्ग्रेजी
I was
Yeah.
I was learning.
Yeah, I was, मैले सिकिरहेको थिएँ। I was learning.
English.
I was learning English. I was learning English. मैले अङ्ग्रेजी सिकिरहेको थिएँ। कुनै काम भइरहेको थियो अथवा कुनै काम हुँदै थियो भन्दा हामीले subject plus was were plus V4 plus अब्जेक्टको प्रयोग गर्नुपर्छ। उनी घर फर्किरहेकी थिइन् अथवा फर्किँदै थिइन्। उनी घर फर्किँदै थिइन्, फर्किँदै थिइन्। के हुन्छ होला? उनी घर फर्किँदै थिइन्।
She was come back home.
Yeah, she was coming back home. She was coming back home. उनी घर फर्किँदै थिइन्। Okay. She was coming back home. उनी घर फर्किँदै थिइन्। कुनै काम भइरहेको थियो। तिनीहरू हाँस्दै थिए अथवा हाँसिरहेका थिए।
तिनीहरू हाँसिरहेका थिए।
तिनीहरू हाँसिरहेका थिए। They were laughing.
They were laughing. They were laughing. तिनीहरू हाँसिरहेका थिएनन् भन्दा they were not laughing. Was were plus V4. मानिसहरू दौडिरहेका थिए। मानिसहरू
People
people were
People running.
Were running.
Yes, people were running. मैले उनलाई सहयोग गरिरहेको थिएँ। मैले उनलाई सहयोग गरिरहेको थिएँ।
मैले उनलाई सहयोग गरिरहेको I was helping, कसरी भन्ने कि थाहा त मलाई सर, कस्तो अप्ठ्यारो। I was helping
Was helping him. I was helping him.
him.
Yeah. मैले उनलाई भन्दा हर भन्नु पर्यो। I was helping her. मैले उनलाई सहयोग गरिरहेको थिएँ। ल, नेगेटिभमा के हुन्छ होला म्याम? नेगेटिभ।
नेगेटिभमा यही छ।
हजुर, यसको नेगेटिभ वाक्य बनाउँदा
I was not helping her.
Negative भनेको NEGATIVE negative. Subject plus was were plus not plus V4 object.
Her
उसले झुटो बोलिरहेको थिएन। उसले झुटो बोलिरहेको थिएन।
उसले झुटो बोलिरहेको He was not
He was not
not saying lie. अच्छा, के कसरी भन्ने छ?
Oh, LYING, lying. He was not lying. ऊ झुटो बोल्दैन भन्दा के भन्ने हामीले? ऊ झुटो बोल्दैन। He doesn't lie.
He doesn't lie.
Simple present हो नि। He doesn't lie. He is not lying. He has not lied. ऊ झुटो बोल्दैन। He is not lying. ऊ झुटो बोलिरहेको छैन। He is not lying. ऊ झुटो बोलेको छैन। He has not lied. He has not lied.
He has not.
ऊ झुटो बोलेको छैन। ऊ झुटो बोल्दै आइरहेको छैन भन्दा के हुन्छ? He has not been lying. He has not been lying.
बोल्दै आइरहेको थिएन भएछ यो चाहिँ।
बोल्दै आइरहेको छैन भयो यता। He doesn't lie, ऊ झुटो बोल्दैन। He is not lying, ऊ झुटो बोलिरहेको छैन। He has not lied, ऊ झुटो बोलेको छैन। He has not been lying, ऊ झुटो बोल्दै आइरहेको छैन।
He has not
He was not lying. He did not lie भनेको ऊ झुटो बोलेन। He did not lie. He was not lying भनेको ऊ झुटो बोल्दै बोलिरहेको थिएन। He was not lying. तिनीहरूले माछा मारिरहेका थिएनन्। तिनीहरूले माछा मारिरहेका थिएनन्।
They were not
They were not
fishing.
Fishing.
के भन्छु म मार्नलाई?
फिसिङ नै भन्छ। They were not fishing. तिनीहरूले माछा मारिरहेका थिएनन्। कुनै काम भइरहेको थिएन अथवा हुँदै थिएन भन्दा was were plus not plus V4। तिनीहरूले माछा मारिरहेका थिएनन्। तिनीहरूले माछा मार्दैनन् भन्दा के भन्ने? They do not fish.
Did not fishing. Fish.
They do not fish भन्ने। तिनीहरूले माछा मार्दैनन्। उसले चिया पिइरहेको थिएन। उसले चिया पिइरहेको थिएन भन्दा के भन्ने?
He was not Drink,
He was not. He was
के भन्ने, tea drinking the tea.
Yeah. He was not drinking tea. उसले चिया पिइरहेको थिएन। नेगेटिभ भयो। ल, उसले चिया पिएन भन्दा के भन्ने होला? उसले चिया पिएन, पिइरहेको थिएन।
He did not drink.
यो भयो। उसले चिया पिएन भन्दा के भन्ने?
पिएन भन्दाखेरि त did not लाउने होइन sir? He did not
हो नि ma'am. Did not drink
drink tea.
उसले चिया पिएन भन्दा did not लगाउने। He did not drink tea. उसले चिया पिएको छैन भन्दा के भन्ने होला? उसले चिया पिएको छैन।
चिया पिएको छैन।
पिएको छैन। उसले he पिएको छैन भन्दा के भन्ने?
के आउँछ यहाँ त? बिर्सेछ त sir.
Has not. Has not. D R U N K drunk.
Drink Drunk.
Tea. Has not drunk. Yeah. है त, has not drunk. यसरी subject plus was were plus not plus V4 plus अब्जेक्टले के जनाउँदो रहेछ? कुनै काम भइरहेको थिएन वा हुँदै थिएन। भइरहेको थिएन वा हुँदै थिएन। पानी परिरहेको थिएन भन्दा के भन्ने म्याम? पानी
पानी परिरहेको थिएन।
Yes.
It's not के भन्ने, it was not running
It was not yeah raining. It was not Raining.
raining.
पानी परिरहेको थिएन। यसरी was were plus not plus V4 plus object. Next, interrogative. Past continuous tense. INTERROGATIVE. Interrogative भनेको कस्तो वाक्य? प्रश्नार्थक वाक्य। ओके, यसमा के हुन्छ होला? Was were plus subject plus V4 plus object. के उनी बगैँचामा काम गर्दै थिइन्? के उनी बगैँचामा काम गर्दै थिइन्?
Was he
Yeah, was she
in the
Was she working
working the
in the Yeah, in the garden?
garden?
Was she working in the garden? के तिनीहरूले फुटबल खेलिरहेका थिए के भन्छ?
Were they playing football?
Were they Playing football? यसरी was were plus subject plus verb four भयो। Were they playing football? के तिनीहरूले फुटबल खेलिरहेका थिए? पास्ट कन्टिन्युअस, अपूर्ण भूत, कुनै काम विगतमा भइरहेको थियो र त्यो काम सकिएको थिएन, निरन्तर जारी थियो भन्ने सेन्समा यो टेन्सको प्रयोग हुन्छ। र यसको इन्ट्रोगेटिभमा was were plus subject plus verb four plus object हुने गर्दछ। के उनी बगैँचामा काम गर्दै थिए? Was she working in the garden? के तिनीहरूले फुटबल खेलिरहेका थिए? Were they playing football? ल Ramai ma'am, thank you so much.
Okay, sir, thank you.
Puja Yadav, Puja Yadav. Kumar sir, are you free? Kumar sir?
Yes, sir. Good evening, sir.
ल, गुड इभिनिङ सर। ल, हामी was were plus
हजुर sir, good evening sir.
Yes, good evening sir, good evening. सुनिराख्नु भएको छ sir? Are you listening sir? हजुर।
Yes, sir, yes.
Yeah, okay sir.
सुनिरहेछु sir.
ए हस् सर। ल, हामी प्रेजेन्ट कन्टिन्युअस, हजुर, प्रेजेन्ट कन्टिन्युअसको केही इन्ट्रोगेटिभ सेन्टेन्सेस बनाउँ न है।
हेलो।
इन्ट्रोगेटिभ प्रश्नार्थक वाक्यहरू। Was were plus subject plus V4 plus object. Okay, के ऊ सुतिरहेको थियो भन्दा के भन्ने सर? के ऊ
के ऊ सुतिरहेको?
के ऊ सुतिरहेको थियो? Was he
के ऊ सुतिरहेको? Was he sleeping?
sleeping? Yeah, yes, he was. Yes, he was.
Was he sleeping?
He wasn't. के ऊ सुतिरहेको थियो?
Was he sleeping?
अनि के हामीले अङ्ग्रेजी सिकिरहेका छौँ? के हामीले अङ्ग्रेजी सिकिरहेका छौँ भन्दा के भन्ने?
Was we learn English?
सिकिरहेका थियौँ भन्ने है त, सिकिरहेका थियौँ भन्दा हामीले बाट क्वेसन बनाउनु पर्यो। वाज भन्ने होला कि वर?
हामी
हामीले भन्दा हामीले were.
Were.
Were we
Were we learn English?
English.
Learning English.
के हामीले अङ्ग्रेजी सिकिरहेका थियौँ भन्दा were we learning English भन्नुपर्छ।
We learn
के तपाईँले मलाई पर्खिरहनु भएको थियो? के हुन्छ?
के तपाईँले मलाई पर्खिरहनु तपाईँ मलाई पर्खिनु। Were
Were.
Were
तपाईँले।
तपाईँले।
Were
Were you waiting for you?
Were you waiting for me?
For you, for me.
Were you waiting for me? के तपाईँले मलाई पर्खिरहनु भएको थियो?
Were you waiting for me?
के शिक्षकले प्रश्नहरू सोधिरहनु भएको थियो? शिक्षकले भन्दा वाज लगाउने कि वर?
Was the teacher
Was the teacher asking
asking question?
Questions? के शिक्षकले प्रश्नहरू सोधिरहनु भएको थियो? ल, यो भयो। अब इन्ट्रोगेटिभ पछि अर्को के हो?
Was
What is next? हामीले कुन प्रकारको वाक्य बनाउन सक्छौँ नम्बर 4मा? आइबी नम्बर कुन छ?
WH.
No.
Negative.
त्यसपछि डब्लुएच, नेगेटिभ इन्ट्रोगेटिभ। यसमा के हुन्छ खासमा? नकारात्मक प्रश्नहरू हुन्छ। नेगेटिभ इन्ट्रोगेटिभमा नकारात्मक प्रश्नहरू हुन्छ। जस्तो तिनीहरू यहाँ आइरहेका थिएनन् भन्न पर्यो। यहाँ आइरहेका थिएनन्, यो नेगेटिभ प्रश्न भयो। नेगेटिभ इन्ट्रोगेटिभ भन्छौँ हामी यसलाई।
They are not coming.
Okay, अब यस्तो अवस्थामा हामीले स्ट्रक्चर लेखौँ। यस्तो अवस्थामा वाजन्ट वा weren't plus subject plus V4 plus object. जस्तो के तिनीहरू यहाँ आइरहेका थिएनन् भन्दा हामीले वाजन्ट गर्छौँ कि वेरन्ट?
Wasn't होला।
तिनीहरू भन्दा के गर्ने? तिनीहरू देसँग वाज कि वर?
थिएनन्। They wasn't.
होइन सर, सुरुमा माथि स्ट्रक्चर सर, स्ट्रक्चरमा के भनेको छ?
ए, के तिनीहरू यहाँ आइरहेका थिएनन्? Wasn't they?
Wasn't हुन्न सर, वाजन्ट भनेको त I we you, I we he she इटसँग मात्रै हो।
ए, weren't they?
Yeah, weren't they?
Weren't they not coming?
Weren't भनेपछि नट राख्नु परेन।
ए, weren't they?
Yeah, weren't they?
Weren't they
Weren't they
come
coming here?
Coming here?
Weren't they coming here?
Weren't coming here. तिनीहरू
के तिनीहरू यहाँ आइरहेका थिएनन्?
थिएनन्। Weren't they coming here?
अँध्यारो भइरहेको थिएन? या, अँध्यारो भइरहेको थिएन? अँध्यारो भइरहेको थिएन? Wasn't it
Wasn't it dark?
Getting dark?
Getting dark?
Yeah. Wasn't it getting dark?
Getting dark?
अँध्यारो भइरहेको थिएन? के ऊ आफ्नो मामा घर, के ऊ आफ्नो मामा घर गइरहेको थिएन? के भन्ने होला?
Wasn't हुन्छ होइन sir?
Wasn't. Wasn't he?
Wasn't he?
Wasn't he
Wasn't he
going to his
going to his
maternal
mama
maternal uncle's
uncle's house?
House अथवा home. Wasn't he going to his maternal uncle's home? के ऊ आफ्नो मामा घर गइरहेको थिएन?
Wasn't he going to his maternal uncle's home?
Maternal uncle's home. के उसले यसको बारेमा सोचिरहेको थिएन? के उसले यसको बारेमा सोचिरहेको थिएन?
Wasn't he
Yeah. Wasn't he
Wasn't he
thinking
thinking
about it?
About it?
Yeah. के उसले यसको बारेमा सोचिरहेको थिएन?
Wasn't
Wasn't he thinking about it? Next one. यसरी wasn't, weren't plus subject plus V4 plus object. के तिमीलाई कसैले सहयोग गरिरहेको थिएन? के तिमीलाई कसैले सहयोग गरिरहेको थिएन?
Wasn't he?
No. Wasn't anyone?
Wasn't anyone help
HELPING.
Helping
Helping you.
You?
Wasn't anyone helping you भन्छ।
Wasn't helping. Wasn't anyone helping you?
के तिमीलाई कसैले सहयोग गरिरहेको थिएन?
थिएन।
Wasn't anyone helping you? Last अर्को। Thank you sir, thank you so much.
Okay, thank you, sir.
Okay, sir.
Sir.
Yes sir. ल, नेक्स्ट के होला पास्ट कन्टिन्युअस टेन्सको पाँचौँ number? What is the fifth number? WH question. निदाइसक्नु भयो क्या सबैजना? ल, WH क्वेसनको स्ट्रक्चर के हुन्छ होला? ल, पास्ट कन्टिन्युअस टेन्सको WH word plus WH word plus was were plus subject plus V4.
Plus object होला।
Very easy. कहिलेकाहीँ अब्जेक्ट नआउन पनि सक्छ, धेरै जसो अब्जेक्टमै WH word आइदिन्छ अब्जेक्टको सट्टामा। WH question. ल, उनी कहाँ हिँडिरहेकी थिइन्? के हुन्छ? Where was she walking? Where was she Walking. उनी कहाँ हिँडिरहेकी थिइन्? उनी कसरी नाचिरहेकी थिइन् भन्दा के भन्ने ल? उनी कसरी, अनिल sir?
How was she dancing?
उनी कसरी नाचिरहेकी थिइन्? कसरी, how was she dancing? How was she dancing? WH वर्डमा how आयो, वाज सब्जेक्टमा सी, भर्बमा डान्सिङ। उनी कसरी नाचिरहेकी थिइन्? उनी कसरी नाचिन् भन्दा के भन्ने? उनी कसरी नाचिन्?
How dance?
How was she dancing?
How did dance? How did she dance?
She dance?
How did
How did she dance? कसरी उनी कसरी नाचिरहेकी थिइन् भन्दा how was she dancing? तिमीले के सोचिरहेका थियौ? तिमीले के सोचिरहेका थियौ? के हुन्छ होला?
How were you thinking?
के सोचिरहेका थियौ?
A what were you thinking?
Yeah, thinking. तिमीले के सोचिरहेका थियौ? What were you thinking?
Were you thinking?
तिमीले के भुट्दै थियौ? के हुन्छ? तिमीले के भुट्दै थियौ?
भुट्दै सर?
हजुर।
भुट्दै भने चाहिँ frying.
Frying, yeah. What were you frying?
What are you What were you
What were you F R Y I N G, frying.
नै।
के भुट्दै थियो?
Frying? What are you frying?
अब एकचोटि जिगज्यागमा गरौँ है त सबै अफर्मेटिभ, नेगेटिभ जुनसुकै आउन सक्छ अहिलेसम्मको भइरहेको यसमा हामीले। ओके, मेरो झोला कहाँ छ? मेरो झोला कहाँ छ भन्दा के भन्छ?
Where is my bag?
Where is my bag? मेरो झोला कहाँ छ? Where is my bag? Lalit चलाक छ।
Lalit is clever.
Yeah. Lalit is clever. Lalit is clever.
Clever.
उनी खुसी भइरहेकी थिइन्। के हुन्छ होला?
She was become happy.
She was happy.
She was being
She was happy.
happy.
Being.
She was being happy.
She was being
यसो हामीले why was she being happy भन्न सक्छौँ।
भइरहेको
Was being happy यस्तो भन्न सक्छौँ।
भए कि भन्ने जस्तो लाग्यो, भइरहेको रहेछ।
भइरहेको। ऊ खुसी हुन्छ।
मध्य प्रदेशबाट आवाज आएको छैन सर।
मध्य प्रदेश, ल ल ल, लास्ट अन्तिम अन्तिम पूजा। हेलो पूजा, कता छिन् पूजा? व्यस्त। ल, ऊ खुसी हुन्छ।
She is happy.
ऊ खुसी हुन्छ। हुन्छ भनेपछि त यो फ्युचर होइन सर?
होइन, present simple, simple present.
खुसी हुन्छ।
He is happy त अब
He is happy. He become happy.
Become happy.
He becomes happy.
He becomes happy.
ऊ खुसी हुन्छ। ऊ खुसी छ।
He is happy.
He is happy.
He is happy.
ऊ खुसी भएको छ।
He has happy त हुँदैन।
भर्ब थ्रीमा लिनु पर्यो।
हजुर।
यसलाई, यो इजलाई हामीले ऊ खुसी भएको छ भन्दा ह्याज प्लस भर्ब थ्रीमा लिनु पर्यो। के हुन्छ होला?
He has been happy.
Been, he has been happy.
He has been happy.
ऊ खुसी भएको छ।
खुसी भएको।
यहाँनिर यादै नहुने भयो।
ऊ खुसी देखिन्छ। ऊ खुसी देखिन्छ।
He looks happy.
He looks happy अथवा he seems happy. He seems
He seems happy.
Happy. तिनीहरूले पानी पिएका छैनन् भन्दा के भन्ने?
तिनीहरूले पानी पिएका छैनन्।
हजुर।
They haven't drunk water.
तिनीहरूले भन्दा हामीले दे पिएका छैनन् भन्दा haven't drunk.
Haven't drunk
Haven't
पानी
water.
They haven't
Water. They haven't drunk water. तिनीहरूले पानी पिएका छैनन्।
They haven't drunk water.
यहाँ आयो, ऊ यहाँ आयो भन्दा हामीले के भन्न सक्छौँ?
Was he come here? Did he come here?
Did he
Come here?
Did he यहाँ आयो।
यहाँ थियो।
Here.
Was he
Was he
Here.
उसलाई कसले खुसी बनायो? उसलाई कसले
Who make happy?
Who made him?
Who made him happy?
ल, आज यति राखौँ, भोलि हामी पास्ट पर्फेक्ट भोलि पढौँला नि त, होइन?
हुन्छ सर।
टक्क। यति नै गरौँ। ल, पास्ट कन्टिन्युस टेन्स।